नमस्ते, आज चाहिँ उर्मिलालाई लिएर म चाहिँ उर्मिलाको साथी भाटामा भेटौँ लाँदैछु होइन। अघि पछि अब यो बिरामी चाहिँ त्यही हो होइन, प्रायः चाहिँ बिरामी भइ नै राख्छ। आज अलिकति फ्रेस पनि छ है, अनि त्यही भएर चाहिँ साथीसित भेट्न जान्छु भन्दै थियो। उसको साथीहरूले पनि भेट्न खोजिराख्नु भएको थियो होइन। यो मैले भनिसकेँ अघि पछि पनि तपाईँहरूलाई भन्नै राखेको हुन्छ, यो बिरामी चाहिँ प्रायः मेन्टल्ली चाहिँ फुल्ली स्ट्रेसमै हुन्छ प्रायः जस्तो चाहिँ है, किनभने प्रायः दुख्ने घोच्ने पोल्ने प्रायः चाहिँ भइ नै राख्छ है। अब त्यही भएर आज चाहिँ अलिकति फ्रेस भएको टाइममा चाहिँ उर्मिला पनि लगभग अब रेडी भइसकेको छ। हेलो गरिदियो, रेडी भइसकेको छ। हामी चाहिँ उसको साथीलाई भेट्न के रे बुढी ठाउँको नाम
डल्लो।
डल्लु। डल्लु भनेको धेरै पर त पर्दैन, त्यही 20 मिनट्स जतिको राइड पर्छ होला हामीलाई यहाँबाट है। हामी चाहिँ त्यहाँ उसको साथी भेट्न जाँदैछौँ। बाहिर जानलाई चाहिँ रेडी चाहिँ भइसकेको थियो हामी होइन, तर उर्मिलाले चाहिँ अलि एक्साइटमेन्टमा चाहिँ औषधि खानु बिर्सेछ है। अब यहाँ औषधि खोताल्दैछ है अहिले चाहिँ। अब औषधि खाएर चाहिँ हिँड्छौँ हामी होइन बुढी।
ए लत्री झन्डै मलाई त खसालिदिएको यार।
फाइनल्ली हामी चाहिँ अब नुरिनाको घर अगाडि आइपुगेका छौँ होइन। ल उर्मिलाको साथी।
हेलो भ्लग हो
हेलो
हाम्रो भ्लगमा त
हेलो, ल उर्मिलाको साथीहरू।
के छ?
हाई।
छोरी नल्याएको?
हेलो हेलो बुनु,
अह नल्याएको। हेलो गरिदियो।
यत्रो चक्लेट खाने बेला नै भयो।
खाने बेलै भएको छैन। उसको नाम चाहिँ नुरिना हो है। ऊ चाहिँ बेबी पाएपछि नि जे होस् एक्सर्साइज गर्छ, त्यही भएर फिटै हुन खोज्छ है जहिले नि। अनि उर्मिला भइहाल्यो, ऊ चाहिँ सुमना है। हेलो सुमना, मैले नाम भनिदिनु बिर्सिछु अघि न। उसको अब छोरी पनि भइसक्यो। उसले हामीलाई खाजा बनाएको छ है आज स्पेसल लाएर। अरूलाई भइदिए कहाँ जिस्काउनु।
यो चाहिँ मैले आफ्नै हातले बनाएको पकौडा, सेलरोटी, मालपोवा है,
चिल्लो त खुवाउनु नहुने उर्मिलालाई होइन, त्यही पनि उसले ल्यायो भएर एक पिस मात्र।
होममेड भएर होइन।
कहिलेकाहीँ खुवाउँदा केही हुँदैन अलिअलि।
होममेड फ्रुट्सहरू पनि छ होइन बिरामीहरूको लागि, तर हामी दिँदैनौँ।
ल ठिक छ,
यो चाहिँ फेरि बेसी भाइरल होला है मेरो म भएर के।
यो मभन्दा कति कान्छी छ के भने होला बिचरा।
अब गयो एज अब। हजुर
तिमी कति वर्ष हो?
म त नि 46 को हो नि।
मेरो दादाहरूको जतिको रहेछ।
ए हो, ला
अनि त
म 50 को
म त बिमारी भएर पो यस्तो देखेको त, पुच्ची जस्तो एजै नबढेको जस्तो कि।
50को हो।
होइन, तर कसैको एज देख्दैन, बिमारी नभए नि कसैको एज देख्दैन नि।
त्यही त, म अब एजमा चाहिँ सानै छ होइन, त्यही पनि सुगर कति भयो सुगर भएको?
मलाई त बेबी पेटमा हुँदा चाहिँ एकचोटि देखेको
बेबी पेटमा भएर होला।
ए बेबी आएदेखि चाहिँ है, त्यही त तनाव भएछ
थियो, फेरि अलिक फर्क्यो। अनि हिजो सबै देखाएको, फोक्सो, कलेजो, किडनी सिडनी सबै, फेरि सबैलाई हान्छ नि त त्यसले त, आँखा साँखा सबै देखाएको नि हिजो।
न टाइम टाइममा होइन। सही हो सही हो सही हो, होल बडी चेकअपै भएछ नि।
हो, पकौडा सेल राख्नु, सेल पनि खाउँ न।
मलाई पकौडा मात्रै राख्दैन, सेल नखाने
पकौडा कतिवटा खान्छस्?
भयो, पुग्यो पुग्यो।
हो एउटा सेल खान्छस्?
एउटा राख्नु, गुलियो छ होला, गुलियो छ
नै सेलमा खानु
मालपा
गुलियो छ।
मालपाको लास्ट उयो यसको आधा राख्दैन, अति क्रन्ची भएकोवाला राख्दैन।
यसको साँच्ची हो, हिजो मैले भात छोडेको।
अब उसले चाहिँ कम्प्लेन गरिरहेको छ है, यो हाफ कटु लाएर बसी नहाल भन्दैछ होइन, तर म हाल्छु यो क्लिप्स फेरि। कोसेलहरू आउँछ होइन साथीभाइहरूकोमा जाँदाखेरि चाहिँ उसलाई चाहिँ होइन ऊ सुमनाले ल्याइदियो होइन, तर हामी चाहिँ जाँदाखेरि हामी चाहिँ खाली हातै जाने है, हामी चाहिँ जहाँ गयो नि, तर हाम्रो साथीहरू माइन्ड गर्दैन नि त।
होइन होइन, ल्याइदिएको छ हामीलाई पनि, जहिले पनि ल्याइदिन्छ।
ए अँ चक्लेट छ।
यो किटक्याट चाहिँ मेरो फेभरेट हो झन्।
ल हेर त बच्चाको हात कति फोहोर, सबै बच्चाले खान्छ नि। यही एउटा बच्चाहरूले त काम छ, अनि के अरू केही छैन होइन।
यो चाहिँ के कसले सिकायो यसो गर्नलाई चाहिँ गरी सारेर।
दीपकले गर्छ क्या त्यस्तो।
ए
उसको उनीहरू दुईजनाकै ओठ यत्रो यत्रो।
पुरा सोझो भएर यस्तो नचाहिने नचाहिने कुरा सिकाइदिने। अनुहार चाहिँ पुरा सोझो बन।
कालो मान्छेलाई भैँसी जस्तो देख्यो होला, तोरी बारीको भैँसी देख्यो।
के रहेछ यो? कि मैले बच्चाको त गर्दिनँ भने त्यही नि यो ल्याएर रहेछ तिनवटा बच्चाको चाहिँ
त्यसलाई खासमा
यो त्यो सोयाबिनको छोइला, भेज छोइला।
सोयाबिन छोइला बनाउन लगाएको फेरि आएछ भ्लगर फेरि आएछ।
भेज छोइला, भेज छोइला बनाउनु लारे है यहाँनिर चाहिँ।
लुना यसलाई के भन्छ अरे?
मेरो लागि चाहिँ स्पेसल मुस्ली आएको छ है। के के हाले हुन्छ अरे यसमा? आलु, ए आलु रे के अरे केरा, दही, मुस्ली।
केरा, स्याउ, दही अनि यो मुस्ली।
अहिले खाएर नि मिठो भयो भने लैजानुपर्छ है।
हेर त, ऊ छोरी उता हेर त, माथि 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 माथि। ऊ ठुस ठुस हेर न यहाँ अर्को ठुस ठुस।
जेसुलाई मन पर्यो, मलाई खुसी लाग्यो।
मन परेन भने त्यत्रो महँगो पनि अनि ड्याम ड्याम हान्ने हो मन परेन।
त्यो रेड स्वेटर कस्तो राम्रो हेर न, त्यो डलको त्यस्तो रेड।
अन्त कस्तो राम्रो।
सुमनाले ल्याइदियो यो डल।
हो सोनाले
त्यो मैले पास्टीमा केही दिएको थिइनँ, अब यही गिफ्ट भयो।
ए ल
सबिन सिधै गयो भने ठ्याक्कै पुगिन्छ है हाम्रो किराना पसल चाहिँ।
हजुर, कहाँ पसल त उहाँ घर अगाडिको चाहिँ देखाएको थिएँ मैले।
त्यहाँभन्दा अलिक सिधै माथि जानुपर्छ। बनाना त खाँदैन होला होइन।
खान्छु नि। अब चाहिँ हाम्रो सुमनाले रेडी गर्नु भएको छ है। यो चाहिँ के अरे छोइला, मसेराको छोइला।
अँ मस्यौराको
ए
खानको लागि वेटिङ।
छिटो देऊ खाने।
साथीले चाहिँ ल आइटमहरू लिएर आउनु भएको छ है। अब हामी चाहिँ खान थाल्यौँ।
हजुर यहाँ आऊ, छोरी।
ए मैले दिपकलाई यो राखिदिएको थिएँ,
यस्तो हो के, हाम्रो जे अवस्था भयो नि उनीहरूले के भोग्नले उनीहरूले लेखेर आएको हुन्छ नि, त्यो उनीहरूले कसरी न कसरी पाउँछ के।
I'm lucky girl भनिदेऊ न, म लकी छु भनिदेऊ न।
तर अहिलेको
उसको बाबाले ल्याइदिएको ऊ मङ्की ऊ के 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 के।
बच्चाहरू भाग्यमानी त। अब हामीले के जन्मेदेखि हामीले के एसएलसी पास गरेपछि फोन बोक्न पाएको होइन, अब उनीहरूलाई अहिले फोन दिनु हेर्न पाउँछ।
तिमीले एसएलसी पास गरेपछि पाएछ, आफू 12 पास भएछ।
तर म त 9 क्लासमा बोकेको त्यो ट्याच्याक ट्याच्याकवाला त।
हामीले ट्याचक ट्याचक नि भएको नोकिया कि टिटी स्नेकवाला गेम।
मेरो त झन् फर्स्ट फोन बत्ती थिएन स्नेकवालामा पनि।
ए
एउटा अमर दाई भन्नेको भिजा लागेको थियो, त्यसले फोन दिएको। आमा त्यसमा पनि फेरि राति यसो ब्लफ कल हान्नु पर्ने, राति मेसेज आयो भने त पुरै बत्ती नै बाल्नु
एनसेल हो यो योवाला के, योवाला ले त त्यो हो यस्तो खालको। यो चाहिँ बच्चाको लागि राम्रो चाहिँ यस्तो खालको हो क्या। यो भएपछि घुसेर नि मुखतिर पनि।
कपडा। यो चाहिँ
यो चाहिँ अलि राख्दै अलि लुकाएर
तर यो मैलो भयो
हामीलाई डेनमार्कबाट एउटा कुइरेनी साथीले ल्याइदिएको दिपकको।
हो, बाहिरतिर यस्तो गर्न आउँछ क्या। अझ यस्तो हुन्छ क्या कतिवटा डलको चाहिँ यो चाहिँ यसरी बसेन नि, यस्तोको मुनि यस्तो दाल जस्तो मसिनो गेडा पनि हुन्छ होइन, अनि यसरी ठपक्क राखेर टपक्क बस्ने खालको नि हुन्छ क्या।
यो चाहिँ फोहोर भएछ नि त नुवी।
अब फोहोर त अब कति
वासिङ मेसिनभित्र हाल्दै रे हाल्दै।
अँ म त डलहरू सबै हालिदिने हो,
यो हामी त यस्तो यस्तो खेल्न दिँदैन।
तैँले के छोरीलाई
त्यो भजन गाउने हो त नि, साउन्डहरूले त उनीहरू हुन्छ नि
बजाइदेऊ छोरी, ल्याऊ बजाएर देखाइदेऊ यिनीहरूलाई कस्तो क्रिएटिभ छ मेरो छोरी, ल्याऊ बजाएर देखाइदेऊ। यता पनि छ, ल बजाइदेऊ, ल बजाइदेऊ बजाइदेऊ। मम्मीलाई फेरि सिङ्गिङ बल बजाउँछु फेरि।
ए वाउ वाउ
पुरै आध्यात्मिक।
ए छोरीलाई यस्तो बनाएर रहेछ अनि छोरी
चिया त लास्टै रहेछ नि त।
है।
मेरो बुढा होइन कि क्या हो जस्तो लाग्नु थाल्यो मलाई।
ल ल
है त
मम्मी आफै हिल भएको खास।
पागल सब उर्मिलाको साथी छोरी चाहिँ के हो यो वाला नि।
यो वाला चाहिँ एकदम भाइरल हुनेवाला छ।
अब कुन गीत अन्त?
उसको फेभरेट चाहिँ त्यही क्ल्याप ह्यान्डै हो है। के गर्छ भन्ने त टिभीमा।
तिमी जत्रो यसरी बस्दा त है प्रेम गाउ गाउ गीत गाऊ न त।
ल यो बजा नि त,
आउँदैन मलाई त्यो कसरी टङ्ग ठोक्ने?
मलाई नि आउँदैन।
भित्रबाट ठोक्ने अनि बाहिरबाट घुमाउने बिस्तारै नछोडिकन हो, बाहिरबाट घुमाउने
सोनियाको बुढाले गर्छ नि यस्तो, त्यसको बुढासँग त के के थाहा भन,
खोइ ल्याउ त एकचोटि।
हो।
यत्रो यत्रो पनि छ अनि पुरा यसरी बस्ने ढङ्ग। मलाई त्यो साइकल
यो चाहिँ हाम्रो ड्रमर हो, ड्रमर हो हाम्रो ड्रमर है छोरी।
गर्छ नि त,
बजा न ए बजा।
अरू पनि रहेछ यार, बस्ने मात्रै कति रहेछ। फाइटर पनि हुनेवाला छ ऊ होइन, फाइटर पनि उसको ब्लडमै छ। ए घुमेर राउन्ड हान्नु बित्तिकै ढाल्ने बनाउनु पर्ने छ।
भोक्कैले एकचोटि हानेपछि ढुक्कै भयो।
मम्मीको रेकर्ड शशीले यसरी समातेको होइन, झन् मलाई
मलाई तँलाई समातेको उसले।
छुट्टाएको नि, झगडा छुट्टाएको होइन, अन्त झन् कहाँ अडेस लागेर यसरी दुई खुट्टाले उडेर हानेको मैले, मलाई अहिलेसम्म याद।
ए मेरो चाहिँ उ थियो क्या त्यो बेलामा यस्तो खालको ग्लोभ्स के, यता खालको ग्लोभ्स, अनि यसले भित्तामा गाडी जान्थ्यो नि, यसले पछाडिबाट अर्को केटीलाई हान्न गएको, मैले त्यसलाई हानेको के।
यो पनि हो नि त।
हो ए
मेरो टाउकोभरि चाउमिनको प्लेट यस्तो लागेर चाउमिनै चाउमिन।
तेरो
फर्स्ट चार्ज चाहिँ उसले गरेको थिएन।
फर्स्ट चार्ज त्यसले गरेको हो।
अनि ढुट्टो खायो लास्टमा।
ढुट्टै नै खायो, त्यसको साथीले नि खायो, त्यसले नि खायो।
त्यसपछि त के थाहा त्यसलाई आयो गणेशको पुरानो स्टुडेन्ट हो भनेर।
त्यो त अब नयाँ आएर हुन्छ होइन।
अन्त नि
त भनेपछि प्रिन्सिपल रुममा नि पुगिस् नि, झगडा गरेपछि त पुगिस् होला।
ओए म त मेरो त त्यहाँ अब मेरो त भिनाजु प्रिन्सिपल अनि ऊ टिचर होइन, म त बचेँ, म त
मेरो त दाइले ब्याचलर पढाउँदैन थियो।
त्यही भने नि उसको कलेजमा उसको दाइ नि टिचर,
बचेँ यार। तर पछि मलाई त घरमा गएर कुरा लागेर डेन्जर भयो नि, अहिलेसम्म त्यही कुरा गर्छ नि तिनीहरू।
अनि मलाई मात्रै सस्पेन्ड गरेर एक्लै पिङ्क कलरको ब्याग बोकेर स्कुलबाट बाहिर निस्किँदा कस्तो हुन्छ।
यसलाई गरेन
त्यसपछि हो मेरो ब्याचलर बिग्रेको।
हो।
यसले मेरो नाम भनेन नि त।
त्यो भाँडा त अलिकति हामी गएपछि आमा छोरी भएपछि तैँले कतिवटा
अब भन्दा कमाउनु हाम्रो
अनि
होइन, सबै पछि मेरो छोरी त हाम फालेर गएर त्यो पैसा नदिएसम्म रोएर कस्तो भएको त्यतै थियो।
अब म आउनलाई मलाई नि आजकल गोठाला चाहिन्छ, पुऱ्याइदिनु पर्छ बच्चासँग। स्कुटरमा अरू पहिला जस्तो खुरुरु आउन पनि पाउँदैन।
ल अब चाहिँ हामी त्यही घरतिर लागेको है।
बाई।